सन्दीप, अब के भन्नुहुन्छ आजको म्याच अब सुपर ओभरमा पुगेर हार्नुभयो है?
के भन्ने, अब भइहाल्यो, ठिक छ होइन। अब यो अब हुने कुरालाई टार्न सकिँदैन अब, तर it's just like credit goes to all the players. Like अब 140 रन पनि एकदम राम्रो। अब it was a brave call from all of us कि टस जितेर ब्याटिङ गर्ने हाम्रो डिसिजन आफ्नै थियो र त्यो डिसिजन राम्रै नै थियो। 140 रन बोर्डमा पनि ठिक थियो होइन। अन्तिम last ball in a world गेममा केही पनि रिजल्टहरू हुनसक्छ, त्यो चाहिँ आज हामीले हेऱ्यौँ। So yeah, gutted, but yeah, proud of the effort from everybody.
अब T20 cricket अलिकति ब्रुटल पनि छ है कहिलेकाहीँ, सबै कुरा तपाईँहरूको साथमा थियो तर लास्ट बलमा छक्का भएन, त्यो लास्टमा के भन्नु छ त्यो मोमेन्टलाई चाहिँ?
होइन, अब यस्तो अब यो गेम हो, अब जसलाई पनि अब बेस्ट अफ the best प्लेयरहरूलाई पनि यो हुनसक्छ होइन। सो I still believe कि बसुले त्यो लास्ट ओभर फाल्नु नै, त्यो गोल लिनु नै होइन, त्यो एकदम ठुलो अपर्च्युनिटी प्लस एउटा ठुलो मुटु भएको मान्छेले नै गर्न सक्छ। So credit goes to him as well कि अब उसले डिफेन्ड गर्नुपर्ने थियो, लेफ्ट आर्म ब्याट्सम्यान थियो अगाडि, अनि त्यसले गर्दा पनि उसले राम्रो नै फाल्यो हो। I am still proud of everybody.
अब सुपर ओभरमा आफै बलिङमा आउनुभयो होइन, अब प्रायः के भन्नुहुन्छ आफ्नो चोइस चाहिँ, किन प्रत्युष पनि अप्सनमा थियो होइन, त्यो कारण चाहिँ?
होइन, I don't doubt myself, I don't doubt myself. अब त्यो आज लेखेको थिएन, भएन। अब त्योभन्दा अगाडि पुरै म्याचमा राम्रो बलिङ भइरहेको थियो आज, तर अब भनौँ न त्यो किनभने अब played against these guys, it's just like one of those days जहाँ चाहिँ whatever you connect is just goes out of the park. So I guess lot of credit goes to Raymond विफरलाई पनि, the way he backed himself and then त्यो दुईवटा सोट्सहरूले नै अब I guess सुरुको दुई बलले नै डिफ्रेन्सेस क्रिएट गरेको छ and I take the blame on that.
अब सन्दीपको करियर हेर्दाखेरि विकेट लेस चाहिँ एकदम कम हुनुहुन्छ होइन, आज पनि राम्रो बलिङ थियो, सबै राम्रो, सेकेन्ड लास्ट ओभर पनि 3 रन मात्रै दिनुभयो होइन, सबै सेट गर्नुभयो। आफ्नो पर्फर्मेन्सलाई हेरेर चाहिँ अब विकेट आइरहेको छैन, कति क्रिएट गरेर
विकेट चाहिँ अब डोमेस्टिक गेम्सहरूमा कस्तो हुन्छ भने अब मोस्ट अफ the players उहाँहरू सबैजनाले मसँग खेलेकै होइन। अब अपर्च्युनिटिजहरू क्रिएट गर्ने हाम्रो काम हो, तर अब आउँदैन भने अब त्यसमा पनि हामी दुःख मान्नु चाहिँ पर्दैन, किनभने अब कहिलेकाहीँ आफूले चाहिँ अब जसरी तपाईँले हेर्नुहोस् भने मैले एक एन्डबाट राम्रो टाइट बोलिङ गर्दा चाहिँ अर्को विकेटहरू अर्को एन्डबाट चाहिँ प्रत्युषले विकेट निकालिरहेको थियो। So that's a team work we call it होइन। अब नेसनल टिमको मेरो आफ्नै छुट्टै ड्युटी हुन्छ, नेसनल टिममा अरू कोही प्लेयरहरूले डिफेन्स गरेर मैले विकेट पाउँछु। So it's part of life. मेरो लागि पनि धेरै कुराहरू लर्निङको लागि छ यो टुर्नामेन्टदेखि, and it's just cricket is growing and you need to keep growing as well.
के भन्नु छ, अब हार अर्को पनि हार भयो नि, टुर्नामेन्टमा अगाडि बढ्नको लागि तपाईँलाई दुइटै अब जित चाहियो दुइटै होइन, यो कति कस्तो छ माहौल अहिले अब?
We still believe in each other's effort अनि एकअर्कामा विश्वास छ हामी सबैजनालाई। तर अब हामीले राम्रो खेल्दा खेल्दा पनि कहिलेकाहीँ अब जित चाहिँ आफ्नो तर्फ आउँदैन, तर पनि हामी इमान्दार भएर प्रयास चाहिँ गरि नै रहेको छौँ। सो it's अब we'll give our best whatever we have from our side. हामीसँग भएको सम्पूर्ण कुराहरू चाहिँ अब लगाइ नै रहेको छौँ, लगाउने पनि छौँ र अब रिजल्ट चाहिँ अब हारजित भइराखेको हुन्छ। यो टुर्नामेन्टमा धेरै जसो हार नै भयो, बट जहिले पनि अब अलवेज ए किन लर्नर। अनि आउने गेमहरूमा अब जे मिस्टेक्सहरू भइरहेको थियो, आज चाहिँ जे मिस्टेक्सहरू भयो, मेबी प्रब्लम मेरो आफ्नै कल चाहिँ एउटा नराम्रो कल हुनसक्छ, मैले के भन्छ सुपर ओभर फाल्नु, तर I back myself त्यसमा पनि, and I guess all the players they also respect the decision. So it's just like part of my
अब टस जितेर ब्याटिङ रोज्नुभयो, त्यसको कारण चाहिँ के थियो आज?
विकेट चाहिँ अब टुर्नामेन्टको यो हाफमा आएर चाहिँ विकेटहरू चाहिँ अलि सेकेन्ड चेजको लागि चाहिँ फेभर गरिरहेको छैन। एन्ड हामीले पावर प्लेमा अलि अझै राम्रो बोलिङ फाल्न सकेको भए सायद यो गेम चाहिँ त्यति डिप पनि जाने थिएन। हामी अगाडि नै maybe they could been all out or maybe हामीले लास्टको 4-5 ओभरमा जति रन डिफेन्ड गरिरहेको थियौँ त्योभन्दा बेसी रन डिफेन्ड गर्न मिल्ने एउटा हुन सक्थ्यो। तर again it's game, whatever can happen, जे पनि हुन्छ त्यो आउट अफ कन्ट्रोल कुराहरूलाई कन्ट्रोल गर्न सकिन्छ।
सन्दीप, सुपर ओभरमा ब्याटिङलाई टिमलाई पठाउनु भयो होइन, त्यो डिसिजन चाहिँ कतिको कसरी लिनुभएको थियो, त्यो दुईजना ब्याटर चाहिँ कसरी चुज गर्नुभएको टिममा चाहिँ?
See, they are one of the best of our teams होइन। सो हामीले अब उहाँहरूलाई पनि, जसलाई पनि हामी अब 11 जना हामी जो पनि खेल्छौँ, हामी डाउट गर्न मिल्दैन कसैलाई पनि। When you are representing your team, you feel कि त्यो 11 जना जुन ग्राउन्डमा मैदानमा उत्रिन्छ अथवा दुईजना जुन ब्याटिङको लागि गइरहेको छ, तपाईँहरूले आफ्नो तर्फबाट विश्वास गर्नु जरुरी नै छ। So I did believe, coach did believe. So अब again it's one of those days जहाँ चाहिँ जे गरे पनि हजुरको अब त्यो हजुरको जित लेखिएकै छैन भने तपाईँले छानामा चढ्नुहोस्, पेडमा चढ्नुहोस्, रुखमा चढ्नुहोस्, जे गर्नुहोस् होइन, तपाईँले तन्त्र मन्त्र जे गर्न सक्नुहुन्छ गर्नुहोस्, त्यो आउँदैन।
Thank you, thank you.